खेर त उहाँहरू नारा लगाउनु भयो, मार्क्सवाद, लेनिनवाद, माओ सेतुङको नारा घोकेर दिनुभयो आम जनतामा, शोषित पीडित जनतालाई, ए जनता संसारको मजदुर एक हो, हामी तपाईहरुको उद्धार गर्छौँ, मुक्ति गर्छौँ। तर सत्तामा गएपछि के गर्नुभयो?
प्रचण्ड, गिरिजा प्रसाद
प्रचण्ड, गिरिजा प्रसाद, ओली, माधव नेपाल यिनीहरूको ऊबाट आएपछि के हुन्छ तपाईँ भन्नुहोस् त? यो देशमा अब रुखमा आँप फल्ने होइन, बम फल्छ। केराको बोटमा केरा फल्ने होइन, तलवार फल्छ। तपाईँ हेरिजाऊ, म त भन्छु, म त अस्ति ओलीजीलाई पनि भनेको थिएँ एउटा कार्यक्रममा, टोपी सिएर बेचेर राज चलाउने राजा हुनुपर्छ। घाँसको रोटी खाएर महाराणा प्रताप खाएन, घाँसको रोटी खाएर देश र जनताको सेवा गर्ने राजा हुनुपर्छ। यो राष्ट्रियता होइन, यो राष्ट्रवादिता होइन, यो देशभक्ति होइन, यो क्रान्तिकारी होइन। हो, हामी गरिराखेका छौँ, तर उहाँहरू त बिग्रनु भएछ। ओली हाम्रो मधेसको सबभन्दा ठुलो दुश्मन शत्रु हो।
शत्रु हो,
के गर्नुभयो उपेन्द्र यादवले? एउटा कम्युनिस्ट चरित्र छैन तपाईँमा, अनि कसरी कम्युनिस्ट भयो? तपाईँ बिना पढेर कम्युनिस्ट बन्नुभएछ जस्तो लाग्यो मलाई। यो कसैले कल्पना गर्न सक्छ? हुँदैन। अरू चिजमा तपाईँ गर्न सक्नुहुन्छ। अनि त्यसको पेटी कन्ट्र्याक्टर हुन्छ। मधेसीहरू त पेटी कन्ट्र्याक्टर हो यार। इन्डियाले चलाएको भए त राष्ट्रपति बनिहाल्नुहुन्थ्यो। जनता आउँदैछन्, सिंहासन खाली गर, तपाईँले थाहा हुनुपर्ने हो। चुनावै जितायो, कुन दिन राजेन्द्र महतो नै जानुहुन्छ, मोहन ठाकुर नै जाने, एकदम अरे खुट्टा उठाइसक्नु भएछ, कुन दिन जानुहुन्छ त्यसमा ठेगान छैन।
एमाले नेकपामा सत्तामा।
त्यस्तो मान्छेहरूलाई तपाईँ के भन्नुहुन्छ? यहाँका नेता, यहाँका पार्टीले चलाइराखेको छैन, त्यो भरमा नबस्नुहोस् तपाईँहरू।
240 वर्षको राज संस्थाको जगै भत्काइदिने र गणतन्त्र नेपाल स्थापना गर्ने आन्दोलन भयो 62-63मा। त्यो राज संस्थाको जग गार्लाम गुर्लुम भत्काएर गणतन्त्र स्थापना गर्ने मूल जरो कहाँबाट सुरु भएको थियो र त्यो गणतन्त्रको सूत्रधार को थियो? पहिलो पटक नेपालमा गणतन्त्र नेपाल हुनुपर्छ भनेर कल्पना गर्ने व्यक्ति को हो? आज यो सबैले जान्न पर्ने विषय हो। जिज्ञासा तपाईको, प्रश्न हाम्रो, उत्तर सरकारवालाको। चुरो कुरोमा तपाईलाई हार्दिक स्वागत छ। विभिन्न राजनीतिक, आर्थिक तथा सांस्कृतिक विषयमा केन्द्रित भएर छलफल गरिने चुरो कुरोमा मूलतः हामी जुन समस्याले देश समस्याग्रस्त हुन्छ र समाज समस्याग्रस्त हुन्छ, राजनीति समस्याग्रस्त हुन्छ, जानेर हलो अड्गाएर गोरु पड्गाउने काम हुन्छ, ती गाँठोहरू फुकाउने चुरो कुरोको मुख्य मकसद रहन्छ। आज मुलुक गणतन्त्रमय बनेको छ, तर त्यो गणतन्त्र स्थापना गर्न साँच्चीकै पापड बेल्नु परेको थियो नेपालका नेता र राजनीतिक पार्टीहरूलाई। तर त्यो गणतन्त्र भन्ने शब्द उच्चारण गर्ने को थियो, आज त्यो जान्नुपर्ने महत्त्वपूर्ण विषय हो। नेपालमा गणतन्त्रको सूत्रधार भनेर पहिलो पटक गणतन्त्र भन्ने शब्द र गणतन्त्रको लागि आन्दोलन गर्ने रामराजा प्रसाद सिंह, जो नवजनवादी मोर्चाका अध्यक्ष थिए, र तिनै रामराजा प्रसाद सिंह नेपालमा गणतन्त्र हुनुपर्छ भन्ने कुरा बोलेकै कारण पटक पटक राज्य सत्ताको तारो बने त्यो बेलाको राज्य सत्ता, र उनी संसद बनेर राष्ट्रिय पञ्चायतमा सांसद, राष्ट्रिय पञ्चायत सदस्य निर्वाचित भएर आउँदा उनलाई राष्ट्रिय पञ्चायतको हलबाटै गिरफ्तार गरिएको थियो। र आज उनै रामराजा प्रसाद सिंहको नवजनवादी मोर्चामा उपाध्यक्ष जस्तो पदमा बसेर काम गरेका र 10 वर्ष जनयुद्धलाई नजिकबाट निहालेका र सँगै नेपालको समसामयिक राजनीतिमा केसरा केसरा उनी चाहिँ संलग्न भएका व्यक्तित्व ललन चौधरी, जो रामराजा प्रसाद सिंहको नवजनवादी मोर्चाको उपाध्यक्ष समेत हुनुहुन्थ्यो, उहाँ चुरो कुरोमा हुनुहुन्छ। म ललन चौधरीसँग 10 वर्ष जनयुद्ध, रामराजा प्रसाद सिंहको नवजनवादी मोर्चा र उहाँलाई बनाइएको गणतन्त्र नेपालको पहिलो राष्ट्रपतिको उम्मेद्वार तथा प्रचण्ड बाबुरामदेखि अहिलेसम्मको राजनीति र टिकापुर घटना सँगसँगै नेपालमा भएका जातीय आन्दोलन, जातीय द्वन्द्वको बारेमा विस्तृत छलफल गर्ने प्रयास गर्नेछु। सबभन्दा पहिले चुरो कुरोमा नवजनवादी मोर्चाका पूर्व उपाध्यक्ष ललन चौधरीलाई म स्वागत गर्छु। ललनजी, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
ललनजी अहिले कुनै पनि राजनीतिक दलमा आबद्ध नभए तापनि तपाईले नेपालको समसामयिक राजनीति र हरेक दल हरेक दलका नेतालाई एकदम राम्ररी नजिकबाटै निहाल्नु भएको छ। नेपालको समसामयिक राजनीतिमा त्यतिकै दखल पनि राख्नुहुन्छ। सबभन्दा पहिले मैले तपाई रामराजा प्रसाद सिंहले नेतृत्व गरेको नवजनवादी मोर्चाको उपाध्यक्ष हुनुहुन्थ्यो, त्यही हैसियतले म त्यहाँबाट कुरा सुरु गर्छु।
हजुर,
तपाई नवजनवादी मोर्चामा आकर्षित कसरी हुनुभयो? जुन पार्टी अहिलेका पार्टीहरू जस्तो मूलधारमा र अहिलेका पार्टीहरू जस्तो फ्रन्ट लाइनमा देखिएको पार्टी पनि होइन, तर नेपालमा गणतन्त्र स्थापना हुनुपर्छ भन्ने मुख्य एजेन्डा बोकेको पार्टी चाहिँ हो।
होइन,
फेरि तपाई त्यो पार्टीप्रति आकर्षित चाहिँ कहाँबाट हुनुभएको थियो? के कारण रामराजा प्रसाद सिंहको पार्टीमा तपाई आकर्षित भएर उपाध्यक्ष जस्तो पदमा बहाल हुनुभयो?
ए
आज जनताले यो कुरा बुझ्न चाहन्छ।
धन्यवाद सुवेदीजी, तपाईँ एकदम समसायिक कुरा उठाउनुभयो र मलाई लाग्छ यो एकदम चोटिलो प्रहार पनि हो। म जब सुरुमा मेरो ब्याकग्राउन्ड होइन, म अलिकति राम्रै सुखी सम्पन्न परिवारको मान्छे, परिवारको म हुँ। मलाई के थियो कि म सुरुदेखि नै म माथि एउटा जोस, जागर, आक्रोश थियो। यो दुनियाँमा न कोही राजा न कोही रङ्क हुनुपर्छ, समानता हुनुपर्छ, इक्वेलिटी होइन इक्विटी अनुसार हुनुपर्छ। सबैले समान अधिकार, समान हक, समावेशी तरिकाबाट हरेक क्षेत्रमा आउनुपर्छ। र त्यसको लागि उपाय के हो त? त्यसको निदान के हो त? गणतन्त्र। गणतन्त्र भएपछि के हुन्छ? न यहाँ राजा हुन्छ न रङ्क हुन्छ। त्यो कुरा रामराजाजीले उठाउनु भएको थियो र रामराजाजीले जुन कुरा उठाउनु भयो त्यतिखेर धेरै उतार चढाव पनि भयो, बम काण्ड पनि भएको थियो। अनि त्यसबाट म प्रेरित भएँ, यो दुनियाँमा यदि केही गर्नु छ भने केही न केही जोखिम मोल लिनै पर्छ। हो, त्यस आधारमा म त्यतिखेर हाई स्कुलमा पढिराखेको थिएँ।
कति सालतिर कुरा हो
यो तपाईँको के अरे 28 साल, के अरे 30-32 भन्नुहोस् न, 33तिर ऊ थियो होइन। अनि म त्यसबाट प्रेरित भएँ। अनि म हो रामराजा जस्तो मान्छेको नेतृत्व स्वीकार्नुपर्छ, किनकि नेतृत्व भनेको के हुन्छ, यहाँ मैले नेतृत्व त्यही भएर म अहिलेसम्म तपाईँ जुन भन्नुभयो नि, तपाईँ कहीँ जानुभएको छैन, कुनै पार्टीको गर्नुभएको छैन। हो, म सबभन्दा पहिला नेतृत्वलाई स्वीकार गर्छु। सही नेतृत्व र उसको जुन के अरे सिद्धान्त हुन्छ, दर्शन हुन्छ, उसले हाँक्ने कार्यदिशा हुन्छ, रणनीति हुन्छ, त्यो सही हुन्छ, त्यो सही हुनुपर्छ, त्यो हो, त्यो एग्रेसिभ हुनुपर्छ।
रामराजा प्रसादको? त्यो सही थियो,
राम राजाको खास के थियो त्यतिखेर, न राजा न रङ्क होइन, हामी समानता हुनुपर्छ, यहाँ गणतन्त्र हुनुपर्छ, यहाँ मतलब के अरे राजाको बोलवाला निरङ्कुश जुन शासन थियो नि त्यो धाराशाही हुनुपर्छ र यहाँ आम जनताको शासन हुनुपर्छ।
त्यसैले तपाईँलाई आकर्षित गर्यो।
हो, त्यसैले आकर्षित भए। र सबभन्दा आकर्षित के भए, राम राजाको जुन चरित्र थियो नि त्यसबाट म आकर्षित भएँ।
ठिक छ, म त्यहाँ आउँछु।
हो, एक मिनट, राम राजा के हुनुहुन्थ्यो, त्यो पदको लागि पछि जाने मान्छे हुनुहुन्न थियो,
तर मर्ने बेला अन्तिममा राष्ट्रपतिको लागि किन उहाँले चाहिँ आफ्नो चाहिँ धर्म छोड्या भने के?
होइन, धर्म छोडेको होइन, उहाँको उद्घोष थियो, जनता आउँदैछन्, सिंहासन खाली गर। तपाईँले थाहा हुनुपर्ने हो, यो देशमा अब रुखमा आँप फल्ने होइन, बम फल्छ। केराको बोटमा केरा फल्ने होइन, तलवार फल्छ। नदीमा अब पानी बग्ने होइन, खुनको धारा बग्छ, रगतको धारा बग्छ, उहाँको स्लोगन थियो। र त्यतिखेर भन्नुहुन्थ्यो, म जुन महेन्द्रले जब उहाँलाई रिक्वेस्ट गर्नुभयो तपाईँ पीएम बन्नुहोस्, उहाँले बाइकआउट गर्नुभयो र उहाँले भन्नुभयो म जुन दिन यो देशको के बन्छु भने म राष्ट्रपति बन्छु, गणतन्त्र नेपालको राष्ट्रपति बन्छु।
ए
त्यो आधारमा उहाँ पाउनुभयो। के अनर्थ गर्नुभयो?
ल ठिक छ, म त्यहाँ आउँछु।
होस्,
अब तपाईँले अघि जति भन्नुभयो रामराजा प्रसादको चरित्र, रामराजा प्रसादको उत्साह, रामराजा प्रसादले गणतन्त्रको परिकल्पना गरे हुनाले म उहाँको पछि लागेँ।
लाग्यो,
तर तपाईँ पीएचडी गरिसकेको एउटा विद्वान व्यक्तित्व पनि हो त्यो जनजाति समुदायबाट। त्यो थारू समुदायमा सायदै पढाइ लेखेको मान्छे खोज्ने भने औँलामा गर्न सकिन्छ अहिले पनि पीएचडी वाला भन्ने नि, किनभने उनीहरूलाई सदियौँदेखि पछाडि पारिएको छ, न त पढाइमा, न त रोजगारीमा, न त राज्यको प्रमुख भूमिकामा, जहाँ पनि उनीहरू वञ्चित भएका छन्। यो तपाईँ मान्नुहुन्छ नि?
एकदम सही, एकदम स्योर स्योर, एकदम
राज्य सत्ताले बनाएको हो भन्नुहुन्छ होइन? यति भनिरहँदा तपाईँ चाहिँ कहाँबाट चाहिँ एउटा चाहिँ अग्लो भटमास हामीले पढेका थियौँ नि किताबमा कहीँ कतै, सबै भटमास सँगै रोपे पनि एउटा भटमास अग्लो भएको थियो।
हजुर,
त्यसै गरी तपाईँ चाहिँ एउटा अग्लो भटमास भएर कसरी निस्किन सक्नुभयो? त्यो तपाईँ पनि त राजसी शैली, राजसी ठाँट त रहेछ नि त थारू समुदायमा।
सबै थारू किन भएन त?
राजसी हो, राजसी ठाट होइन, हामी त्यो पाल्ने होइन, हामी निपट्ने हो, होइन? सही हो, मैले भने नि, न राजा न रङ, इक्वेलिटी हुनुपर्छ, इक्विटी हुनुपर्छ।
तर तपाईँ जस्तो अरूको थारूको छोराहरू किन हुन सकेनन्?
हो, यता सुन्नुहोस् सुवेदीजी, त्यतिखेर थारूमा म पनि सिराहा, सप्तरी, उदयपुर, सुनसरी, मोरङ, झापाको थरहोट राज 84 गद्दीको म खलकको थिएँ। तर म के गर्थेँ, मेरोमा त्यो अन्तरात्माबाट के आयो, होइन कोही यो दुनियाँमा राजा बन्नु हुँदैन, कोही राजशाही शानबाट बाँच्ने ऊ होइन।
तपाईँ जमिनदार थारू त हो नि, तर अरू थारूहरूको लागि खोइ त तपाईँले
हो एकदम हो। तर यता सुन्नुहोस्, हो, तर यता सुन्नुहोस्, त्यो जमिनदार थारू थिए, 7 जिल्लाको ऊ थिए, तर त्यहाँ के थियो, हाम्रो पहिचान थियो, हाम्रो धरातल थियो, हाम्रो विरासत थियो, जियो और जिने दो। हामी थारू त्यस्तो गर्दैन थियो। हामी सबै जातको सबै थारूको ऊ बनाएर जेठरे सिस्टम अनुसार, के अरे पत्थर गढी अनुसार जुन आदिवासी जनजातिहरू चलाउँछ नि स्थानीय शासन, त्यो आधार बनाउँथ्यो र त्यो अनुसार हामी सबैलाई इक्वलिटी बराबर उ दिन्थे, कसैले भेदभाव गर्दैन थियो। कसैप्रति केही समस्या हुन्थ्यो त्यहाँको थारूको जो राजा हुन्थ्यो, थारूको के अरे बडघर हुन्थ्यो, उसले समाधान गर्थ्यो, होइन?
अनि आफू चाहिँ राजा राख्ने समुदायमा अनि गणतन्त्रको कुरा गर्न मिल्छ?
हो, यता सुन्नुहोस्, राजा कस्तो, जनवादी भनेको के हो? हामी जनवादी राजा भन्थ्यो।
कस्तो हो त्यो?
जनवादी राजा बन्नुपर्छ, टोपी सिएर बेचेर राज चलाउने राजा हुनुपर्छ। घाँसको रोटी खाएर महाराणा प्रताप खाएन, घाँसको रोटी खाएर देश र जनताको सेवा गर्ने राजा हुनुपर्छ, न कि शान शौकत मान मर्यादामा बस्ने राजाहरू हो। त्यो राजा भएपछि त्यो जनवादी राजा हुन्छ। त्यो जनवादी राजा भएपछि कसैको के लाग्दैन। एउटा साइकल चढेर राजगद्दी के अरे सिंहदरबारमा बस्ने राजालाई त के भन्नुहुन्छ? जनवादी राजा भन्नुहुन्छ। सबैको घरमा आगो बल्छ र के अरे चुलो बल्छ अनि राजा खाने राजाले के भन्नुहुन्छ? हो, त्यस्तो राजा हुनुपर्छ, न कि शान शौकत मान मर्यादा दमन चक्र गर्ने राजा हो। त्यस्तो राजा भएपछि जसले पनि स्वीकार गर्छ।
अब नि तपाईँले अघि भन्नुभयो रामराजा प्रसादको गणतन्त्रको परिभाषा तपाईँलाई मन पर्यो, उहाँले लगाएको नारा तपाईँलाई मन पर्यो, तर तपाईँ पढे लेखेको विद्वान, मार्क्सको थ्योरी पनि तपाईँले पक्कै पढ्नु भएको छ।
हजुर, हो, मन पर्यो एकदम।
मार्क्सवाद, नवजनवादी मोर्चामा मार्क्सवाद थियो कि थिएन?
हजुर, नवजनवादी मोर्चा कस्तो थियो कि मार्क्सवाद होइन, डेमोक्रेट जुन छ नि, कम्युनिज्म र डेमोक्रेटको बिचको धारा लिएको थियो।
हो, ठिक छ।
हो, दुई धारको बिचको नदी
तर त्यति बेला भर्खर इमर्जिङ भएका कम्युनिस्टहरू नेपालमा चाहिने गणतन्त्रको नारा त लगाएकै थिए।
एकदम।
अहिलेका जो कम्युनिस्टहरू सत्तारूढ कम्युनिस्ट बनिसकेका छन्, त्यति बेला ती कम्युनिस्टहरू पनि नेपाल देशमा कम्युनिस्टको यस्तो सङ्घर्ष अगाडि आएको थियो, चाहे त्यो झापा आन्दोलन नै किन नहोस्, होइन, चाहे त्यो पुष्पलालहरूले नेतृत्व गरेको कम्युनिस्ट, चाहे त्यो मनमोहन अधिकारीहरूले नेतृत्व गरेको कम्युनिस्ट, चाहे मदन भण्डारीहरू, सीपी मैनालीहरू, यस्ता कम्युनिस्टका हस्तीहरू, मोहन विक्रम सिंह, मोहन वैद्यहरू, त्यो कम्युनिस्टमा तपाईँ किन अट्नु भएन? त्यहाँ पनि त थियो नि गणतन्त्रको नारा।
हो, यो कुरा भन्नुहुन्छ। म एउटा ऐतिहासिक पृष्ठभूमि भनौँ सुवेदीजी, 2060 सालमा मलाई प्रचण्डजी दिल्ली बोलाउनु भएको थियो।
भन्नुहोस्, एकदम प्रश्न पार्नुहोस्।
गुडगाउँमा मलाई राख्नुभयो, गुडगाउँमा राखेर मलाई युपीको उसमा भेट्नुभयो, प्रचण्डसँग भेटाउनु भयो, होइन? त्यहाँ मैले भनेको थिएँ, कम्युनिस्ट बन्नको लागि म अहिलेसम्म जति धेरै किताब पढेँ, म जति पनि कम्युनिस्ट बन्नुपर्छ, किनकि कम्युनिस्ट के हुन्छ, आम शोषित पीडित सर्वहारा श्रमजीवीको उद्धारको मुक्तिको एउटा दस्तावेज हो, त्यो आधार बन्नुपर्छ। तर मैले पाइनँ। मैले प्रचण्डलाई पनि त्यहाँ भनेको थिएँ, बाबुराम प्रचण्डजी हुनुहुन्थ्यो, महाराजी पनि हुनुहुन्थ्यो, मैले भने हेर्नुहोस् कमरेड, तपाईँहरू त कम्युनिस्ट बन्नुहुन्छ, तर तपाईँमा म त कम्युनिस्ट चरित्र हेरेको छैन, एउटा कम्युनिस्ट चरित्र छैन तपाईँमा, अनि कसरी कम्युनिस्ट भयो? तपाईँ बिना पढेर कम्युनिस्ट बन्नुभएछ जस्तो लाग्यो मलाई। अनि उहाँहरू हाँस्नुभयो। अनि मैले भने हेर्नुहोस्, म त कम्युनिस्ट बन्न PhD गरिराखेको छु र कम्युनिस्ट किताब घोकेको घोकै गर्छु, तर म कम्युनिस्ट बन्न सकिराखेको छैन। उत्कृष्ट छ मेरो, कम्युनिस्ट बन्नुपर्छ आम शोषित पीडित श्रमजीवी जनताको उद्धारको मुक्तिको लागि, तर म बन्न सकिरहेको छैन, किनकि म कम्युनिस्ट भएपछि म एक एक चरित्र कम्युनिस्टको अपनाउँछु, जस्तै मार्क्सले अपनायो, माओ सेतुङले अपनायो, लेनिनले अपनायो, हो त्यो गर्छु। म कम्युनिस्ट भएपछि त्यो गर्छु। तर तपाईँहरूमा त्यस्तो मैले छाँट हेरिनँ। म भनेपछि त मलाई बाबुराम यस्तो कुडुक मलाई उठाएर होइन अँगालो मारेर हो ल ल नि तपाईँ ठिक कुरा गर्नुहुन्छ, हो म त्यस्तो भन्थेँ। मैले भने हेर्नुहोस्,
तर बाबुराम त होइन रहेछ नि त कम्युनिस्ट, आज त परित्याग गरिसके, त्यही भएर तपाईँसँग खुसी भएर रहेछन्।
होइन अहिले ओ सर अहिले हुनुहुन्न, त्यतिखेर त हुनुहुन्थ्यो नि, जनयुद्धमा जानु भएन, होमिनु भएन, जनयुद्ध आएको न त ऊ त एकदम अहिले त नाफाको जिन्दगी बाँचिराख्नु भएछ नि, नत्र जानुहुन्थ्यो नि उहाँ।
त्यो हाम्रो सरकारबाट मात्र होइन, सेनाबाट मात्र, ऊ आफै पार्टीबाट पनि जान सक्नुहुन्थ्यो, स्थिति थियो नि त्यस्तो। तर त्यतिखेर किन जोखिम मोल लिनुभयो? उहाँमा पनि त्यो उत्कृष्ट के अरे अन्तरात्माबाट ऊ थियो, तर बन्न सक्नु भएन, गर्न सक्नु भएन। हो, म पनि त्यस्तै उ गरिरहेको छु, म बन्छु, म त्यस्तो बन्छु, म हेराइदिन्छु, देखाइदिन्छु एउटा कम्युनिस्टको चरित्र के हुन्छ, एउटा कम्युनिस्टले शासन कसरी गर्छ। तपाईँ हेरिजाऊ, म त भन्छु, म त अस्ति ओलीजीलाई पनि भनेको थिएँ एउटा कार्यक्रममा, यो दुनियाँमा कोही बिग्रेछ भने यो कम्युनिस्ट वामपन्थी 14 वर्ष जेल बस्ने जनयुद्ध हाँक्ने सरकारका सत्तासीनहरू बिग्रनु भएछ, हामी बिग्रे छैन। किनकि तपाईँहरू सत्तामा बस्नुभएछ, भत्ता पनि लिनुभएछ, सुख मौज पनि गरिराख्नु भएछ, तर हामी त के लिए छैन। हामी त 5 पैसा यो देशको नखाएर आजसम्म यो देशको लागि, आम जनताको लागि, शोषित पीडित जनताको लागि, अखण्ड नेपालको लागि, प्यारो नेपालको लागि हामी बोलिराखेको छौँ। यो के हो? यो राष्ट्रियता होइन, यो राष्ट्रवादिता होइन, यो देशभक्ति होइन, यो क्रान्तिकारी होइन। हो, हामी गरिराखेको छौँ, तर उहाँहरू त बिग्रनु भएछ।
के भएर बिग्रिनु भयो?
हो, त्यही त मैले भने, अहिले जुन कम्युनिस्ट चरित्र छैन उहाँहरूमा, कम्युनिस्ट नामको जुन चरित्र हुन्छ नि सर, त्यो छैन। अब त्यो भएन भने त के हुन्छ, उहाँहरू पथभ्रष्ट हुनुहुन्छ, पथभ्रष्टतिर जानुभएछ, अनि त्यो भएपछि त बिग्रिन्छ।
तर नि ललनजी, मैले तपाईँलाई कहाँनिर जोड्न खोजेँ भने तपाईँले 60 सालमा प्रचण्डसँगको भेटघाटपछि कम्युनिस्ट चरित्रको व्याख्या गर्नुभयो, तर तपाईँ जति बेला 28, 29, 30 सालतिर रामराजा प्रसादको नवजनवादी मोर्चातिर आकर्षित हुनुभयो, त्यो बेलाका कम्युनिस्ट राजनीति गर्नेहरूको चरित्र त कम्युनिस्ट थियो होला नि त।
हजुर हजुर, हो सर, हो, ठिक छ।
म त्यो बेलाको कुरा गर्दैछु।
सोनाको परख कहाँ हुन्छ? सुन हुन्छ नि, सुनको परख कहाँ हुन्छ? जब त्यसलाई कसौटीमा जाँचिन्छ हैन। सुनारले के गर्छ? कसौटीमा जाँचेपछि सुना यो असली सुन हो कि नक्कली हो त्यतिखेर थाहा हुन्छ हैन। हो, त्यस्तै हो। त्यतिखेर त उहाँहरू नारा लगाउनु भयो, मार्क्सवाद, लेनिनवाद, माओ सेतुङको नारा घोकेर दिनुभयो आम जनतामा, शोषित पीडित जनतालाई, हे जनता, संसारको मजदुर एक हो, हामी तपाईँहरूको उद्धार गर्छौँ, मुक्ति गर्छौँ। तर सत्तामा गएपछि के गर्नुभयो? बिर्सनुभयो। हो सत्य हो, एकदम होइन।
त्यो तपाईँलाई पहिले थाहा थियो यिनीहरू यसो गर्छन् भने?
म त सुरुमै मलाई एकदम उ थियो, किनकि त्यही भएर म कुनै नेतृत्वलाई मान्दिनँ, किनकि म त बुझ्छु, अलिकति मेरो अन्तरात्माले साथ पनि दिन्छ, यो नेतृत्वले राम्रो गर्छ, यसले यो देश बनाउँछ। मलाई त पहिला थाहा थियो यिनीहरू बनाउँदैन, कुनै हालतमा बनाउँदैन।
तर तपाईँले रोजेको रामराजा प्रसाद सिंहले चाहिँ के बनाउनु भयो र?
हो, राम राजाले बनाउनु भयो त अनि के उहाँ त के बिगार्नु त भएन, यो देशको के खानु त भएन, यो देशलाई कहीँ बन्दकी त लगाउनु भएन, यो देशलाई बेच्नु त भएन। बेच्नुभयो। हो, यता सुन्नुहोस्, उहाँको अटुट उत्साह थियो, म देशको राष्ट्रपति बन्छु, त्यो दिन यो नेपाललाई नयाँ नेपाल बनाउँछु, सुनौलो नेपाल बनाउँछु।
तर महत्त्वाकांक्षा मात्रै त हुन सक्छ उहाँको पनि राष्ट्रपतिको लागि।
अरे सर, महत्वाकांक्षा त्यही त, तपाईँ पदमा जानुहुन्छ अनि टेस्ट हुन्छ। पदमा नगएपछि, तपाईँ सत्तामा नगएपछि तपाईँ के गर्नुहुन्छ? के गर्न सक्नुहुन्न सर। त्यो जानुपर्छ, ठाउँमा पुग्नै पर्छ, त्यो गरेर त्यहाँ देखाउने हो। म के अरे, म नेसनल खेलाडी पनि हुँ होइन, म एक्सर्साइज गर्छु होइन, म के अरे जबसम्म ट्रेनिङ गर्छु पुरै एक्सर्साइज गर्दिनँ अनि म रिङमा हिरो बन्न सक्छु, मेडलिस्ट बन्न सक्छु? यो कसैले कल्पना गर्न सक्छ? हुँदैन। अरू चिजमा तपाईँ गर्न सक्नुहुन्छ, तपाईँ केही न सर।
तर समयले धोका दियो है, रामराजा प्रसाद सिंहले समयले धोका दियो हो।
हो, एकदम सही हो, समयले धोका होइन सर। अब त्यतिखेर समयको पनि भन्नुहोस्, अनि यहाँको जनताहरूले त्यति रुचाएन कि यो हेर्नुहोस्, जनता मात्र होइन, यो देशमा तपाईँलाई थाहा छ नि, यो जसले पनि भनिरहेको छ नि, यो देश तपाईँ बाबुराम नै भन्नुभएछ, यो देशको साँचो त यहाँ छैन।
अब नि
प्रधानमन्त्री भएको बेलामा भन्नुभएछ यार, एकदम सही हो नि।
तपाईँ स्वीकार्नुहुन्छ यो कुरा? कहाँ छ त साँचो?
हो, साँचो यहाँ छैन, साँचो विभिन्न के अरे शक्ति केन्द्रहरू छ।
कहाँ छ साँचो?
अब त्यो शक्ति केन्द्रको ऊबाट आउँछ। हो,
त्यही शक्ति केन्द्रको साँचोले ब्लक गरे रामराजा प्रसाद सिंहको बाटो।
एकदम सही हो। राम राजा सही क्रान्तिकारी, देशभक्त र एग्रेसिभ मान्छेलाई रोक्नको लागि त्यहाँ गर्नुभएको थियो र त्यतिखेर उहाँहरूलाई चाटुकार मान्छे चाहिएको थियो। त्यो चाटुकार मान्छे आइदिएको भए, रामराजा पनि बनिदिएको भए, रामराजा पनि यो देशको पहिला नै के अरे राष्ट्रपति बनिसक्नुहुन्थ्यो।
तर नि महेन्द्रले रामराजा प्रसाद सिंहलाई पीएम बन भने त भने रहेछ नि त, अनि किन नबने?
पिएम एकदम सही हो। हो, त्यही त उहाँले
पीएम बने भए आमूल परिवर्तन भइहाल्थ्यो नि उहाँको।
होइन सर, त्यहाँ थियो, उहाँलाई थाहा थियो म पिएम बनेपछि के हुन्छ, म काम गर्न सक्दिनँ, माथि त ऊ हुन्छ, यसको अन्डरको पिएम हुन्छु, यो सिंह दरबारको के अरे नारायण हिटीको अन्डरको पिएम हुन्छु, तर नारायण हिटीले त रोक्छ, त्यो गर्न दिँदैन, अनि म पनि फलप हुन्छु, मलाई पनि गर्न दिँदैन।
तर उहाँले व्यवस्थै परिवर्तन गर्न खोज्नु भएको थियो।
हो हो, उहाँ त्यही हुन्छ, आस्था होइन व्यवस्था हो।
तर नि जनताले विष्णुको अवतार मानेको राजाको गाडीमा बम हान्दैमा गणतन्त्रवादी भइन्छ र?
ए सर यस्तो छ, मेन चुरो कुरो जुन हो नि, तपाईँ जुन भन्नु विष्णुको अवतार, विष्णुको अवतार जस्तो काम गरेको भए त हुन्थ्यो, यसमा दुई मतै छैन। रामचरित मानसमा रामको चरित्र के छ हैन? भोलि राजा बन्ने राम हैन, राति के भयो? वनवास जानु पर्यो। हो, त्यस्तो राजा हुनुपर्छ। पद होइन, पादुकाको पूजा गर्नुपर्छ। सिद्ध होइन, शुद्ध बन्नुपर्छ। यहाँ त सिद्ध राजाहरू छ, सिद्ध प्रधानमन्त्रीहरू छ, सिद्ध राजनेताहरू छ, शुद्ध भएन। शुद्ध जुन दिन यो देशमा राजनेता हुन्छ, शुद्ध राजा भए पनि के फरक पर्दैन, शुद्ध हुन्छ त्यो दिन यो देशको कायापलट हुन्छ, जनता वाह वाह गर्छ। तर त्यो भएन। त्यही भएर म भन्छु आचरण सुधार्नुपर्छ, पद होइन पादुकाको उ गर्नुपर्छ, सिद्ध होइन शुद्ध बन्नुपर्छ। के अरे सत्य हो, के अरे सत्ता होइन शक्ति, सत्य हुनुपर्छ। हो, त्यो सत्यको लागि तपाईँ लड्नुहोस् न, जसले गर्छ त्यो गर्छ। राम राजा एउटा त्यसको घोतक हुनुहुन्थ्यो।
तर राम राजाले, तपाईँले प्रश्न भनिदिनुहोस् है, राम राजाले महेन्द्रको गाडीमा बम हान्ने बाहेक अरू के के गर्नुभएको थियो?
हजुर एकदम
अहिले त राम राजाले चिन्नै छोड्यो नि त, अहिलेको पुस्ताले त थाहा पाउनै सक्दैन। त्यो तपाईँले भनिदिनुपर्छ क्या आज।
हो, एकदम स्योर,
उहाँले बम हान्ने बाहेक हामीले पढे त त्यही भेट्छौँ है, उहाँले कुनै गुरिल्ला युद्ध गर्नुभएको थियो कि छापामारी युद्ध गर्नुभएको थियो कि अथवा अरू के के गर्नुभएको थियो रामराजा प्रसाद सिंहले यो व्यवस्था राज संस्था ढाल्नलाई
एकदम सही हो सर, एकदम ठिक। हेर्नुहोस्, राम राजाको जुन बल बुत्ता बुद्धि विवेक थियो नि, त्यतिखेरको समय सापेक्ष मतलब गर्नुपर्ने उहाँले गर्नुभयो। त्यसमा एक इन्च पनि ऊ राख्नु भएन।
के के गर्नुभयो?
त्यतिखेर उहाँले अर्बन गुरिल्ला युद्ध सञ्चालन गर्नुभएको थियो।
ए
अर्बन गुरिल्ला युद्ध भनेको तपाईँ जस्तै यो हो सहर केन्द्रित, मतलब छापामार युद्ध यहाँ जुन हाम्रो के अरे सिंहदरबारमा उ गर्नुभयो नि, गेटमा बम ब्लास्ट भयो, के अरे अन्नपूर्ण होटलमा उसमा ऊ भयो, हो त्यो अर्बन गुरिल्ला युद्धको एउटा सिम्बोलिक ऊ थियो।
सहर केन्द्रित छापामारी युद्ध, बम पड्काउनु।
अब त्यतिखेर के थियो कि यहाँ राजशाहीको होइन, राजतन्त्रको पञ्चायत व्यवस्थाको एकदम ऊ थियो, जोड थियो। त्यतिखेर तपाईँ अर्बन गुरिल्ला युद्ध त्यति चाहन्चुने कुरो थिएन कि सञ्चालन गर्न सक्नुहुन्छ। राम राजा इन्डियामा बसेर ऊ गर्नुभयो, पछि जानुभयो, तर इन्डियाको एक इसारा उहाँले गर्नुभएछ।
अब यहीँनिर ठ्याक्कै आउँछ, राम राजा सञ्चालित हुनुहुन्थ्यो कहीँ कतैबाट भन्छन् कि आरोप लाउँछन्
हो, यता सुन्नुहोस्, हो यता सुन्नुहोस्, होइन भन्न एकदम ऊ हुन्छ, त्यसमा दुई मत छैन। राम राजाको बुवा के गर्नुभयो, के अरे इन्डियाको ठुलो नेतालाई राम मनोहर सिंहलाई हनुमाननगरको जेलबाट छोडाएर आफ्नो संरक्षणमा राख्नुभएको थियो। त्यसको बापत ऊ पनि आफ्नो संरक्षणको लागि इन्डियामा बस्नुभएको थियो। कुनै अनौठो कुरो होइन, यो कुनै गल्ती छैन।
इन्डियाले चलाएको भन्नेको साँचो होइन।
छैन, इन्डियाले चलाएको भए त राष्ट्रपति बनिहाल्नुहुन्थ्यो। त त्यसको ज्वलन्त उदाहरण छ नि तपाईँले, राष्ट्रपतिको जब ऊ आयो होइन, हो त्यही हो,
म त्यहाँ आउँछु, त्यो विषयमा आउँछु होइन। तर रामराजा प्रसाद सिंह, तपाईँको पनि पृष्ठभूमि राजनीतिसँग जोडिएको छ क्या।
एकदम सही हो
अब सङ्घीयता, मुलुकमा अहिले सङ्घीयता छ, 7वटा प्रदेश छन्।
छ।
तपाईँ अघि अखण्ड नेपालको कुरा गरिराख्नु भएको थियो, हामी अखण्ड नेपालको कुरा गर्छौँ भनिरहनु भएको थियो, तर तपाईँ जस्तै चौधरीहरू, तपाईँ जस्तै थारूहरू, तपाईँ जस्तै प्रदेश 2मा अथवा त्यो तल्लो बेल्ट छ नि हाम्रो, त्यहाँ बस्ने दाजुभाइहरू जो मधेसी भनेर भनिन्छ, उहाँहरूमाथि जहिले पनि नेपाललाई विखण्डन गर्ने, नेपाललाई टुक्रा पार्ने तत्त्व हुन् भनेर किन आरोप लाइन्छ?
हजुर हो हो हजुर हजुर
किन सङ्घीयता यिनीहरू प्रदेश 2लाई भारतमा गाभ्ने तयारी हो यिनीहरूको भनेर भनिन्छ? तपाईँ त सङ्घीयताको विरोध पनि गर्ने, अनि तपाईँ सङ्घीयता हुनुपर्छ पनि भन्ने, यो के हो? यहाँ अलिक विरोधाभास देखियो, यो कुरालाई प्रश्न पनि हो।
हो सर सुवेदीजी, यसमा एकदम क्लियर कन्सेप्ट बनाउनुहोस् तपाईँ। म संहिताको पक्षपाती मान्छे, म एकदम पक्षधर मान्छे होइन, यो होइन, त्यही त म भन्छु।
अनि अखण्ड नेपाल कसरी
तर संहिता के हुन्छ, अखण्ड नेपालको अन्डरमा होइन, जस्तै सुजरेन्टी, अहिले सोभरेन्टी भन्छौँ नि हामी, सुजरेन्टी अन्तर्गत संहिता हुनुपर्छ। एउटा नेपाल केन्द्र हुन्छ होइन, अखण्ड नेपाल हुन्छ, त्यसको इर्दगिर्द ससाना स्थानीय जातीय क्षेत्रीय राष्ट्र मुक्ति मोर्चा जस्तो स्वशासित राज हुनुपर्छ, त्यो सुजरेन्टी अन्तर्गत पर्छ। हो, त्यस्तो हामी चाहेका छौँ। एउटा सेन्टरबाट सबैलाई शासन गर्ने, सबैलाई अधिकार दिने, उ गर्ने विकेन्द्रीकृत स्वशासित राज्य चाहियो।
विकेन्द्रीकृत? त्यो त यस अगाडि 47 सालको संविधानले कल्पना गरेको थिएन, 5 विकास क्षेत्र,
हो, त्यो त सर होइन, त्यो त 5 विकास क्षेत्र थियो, तर कसको बोलबाला थियो? तपाईँ थारूको कुरा ल्याउनु भयो होइन, थारू मतलब थारूको के हाल छ भन्नुहोस् त?
बद्री मण्डल बनेकै हुन्, विजय गच्छदार बनेकै हुन्।
21औँ होइन, यता सुन्नुहोस् न, 21औँ शताब्दीमा थारू आज के भएछ? कमैया बन्नेछ। दुनियाँमा कोही कमैया जात छ? तपाईँ सुन्नुभएछ?
सुन्नुभएको छैन होला, तर थारू अहिले पनि कमैया भएछ। किन के को मुक्ति भएछ सर?
मुक्ति भइसक्यो त कमैया मुक्ति त शेरबहादुर देउपा प्रधानमन्त्री हुँदाखेरि
ओ सर तपाईँ जान्नुहोस् न कहाँ मुक्ति भएछ, नामको मुक्ति भएछ, त्यसमा म 3 चोटि मलाई जे भएछ।
अनि फेरि हामीलाई खाना बस्न भएन भनेर उनीहरू आफै फर्केर गइसकेपछि
हो त्यही त, यता सुन्नुहोस् न, त्यो प्रतिक्रान्तिकारीको ऊ घोतक हो कि त्यो प्रतिक्रियावादहरू त्यस्तै संरचना गरेर, त्यस्तै जालझेल गरेर, त्यस्तो सिचुएसन क्रिएट गरेर थारूहरूले मलाई त कमैया मनपर्छ, कमैया राम्रो हो, हाम्रो मुक्तिदाता नै कमैया हो, व्यवस्था हो भनेर भन्छ। अनि त्यो राम्रो हो त? त्यो कदापि होइन। हो सर, त्यो होइन।
तपाईँहरूले त्यो स्कुलिङ किन दिन नसके? त्यस्तो खालको वातावरण किन बनाउन नसके?
हो सर, त्यही त मैले भने, हो त्यही त मैले भने सर, म 5 पैसा नखाएर यो देशको लागि अहिले पनि बोलिरहेको छु, यही बोलिराखेको छु, यस्तै कुराहरू बोलिराखेको छु।
तपाईँहरू जस्तो विद्वानले गर्नु पर्दैन?
तर तपाईँ यता सुन्नुहोस्, भाग्य हो तपाईँले मलाई बोलाउनु भयो, नत्र अरूले कहाँ बोलाउँछ?
अब भनिदिनुहोस्
यस्तो कुराहरूले सुनाउन चाहँदैन, अब बोलाउन चाहँदैन। उहाँहरूलाई त के छ, आफ्नो पकेटको मान्छे, आफ्नो इर्दगिर्दको मान्छे होइन, राइट म्यान होइन, हाम्रो मान्छे चाहिन्छ, त्यस्तोहरू चाहिन्छ र आफ्नो कुरा बोल्दिन मात्र चाहिन्छ। देश र जनताको सही कुरा बोल्ने मान्छे चाहिएन, बोल्दैन। हो त्यस्तो हुनुपर्छ। र तपाईँ जुन कुरा उठाउनु भयो नि जो रामराजाको होइन, रामराजा त्यस्तो एउटा पर्सनालिटी हो त्यो जसले म यो देशलाई कायापलट गर्छु, नयाँ निर्देश दिन्छु, नयाँ नेपाल बनाउँछु, के अरे अखण्ड नेपाल बनाउँछु र समग्र नेपाललाई म एउटा विकसित नेपाल बनाउँछु।
एकैछिन रोकौँ।
हजुर,
प्रचण्डहरूले पनि 2052 सालमा यस्तै भनेर जनयुद्ध गरेका थिए, तर 10 वर्षपछि शान्ति प्रक्रियामा आउँदा प्रचण्डहरूबाट मान्छेले धेरै ठुलो आशा गरेका थिए, तर आज नयाँ नेपाल होइन, बिग्रेको नेपाल बन्यो।
एकदम एकदम
आज सुखी नेपाली होइन, दुखी नेपाली बने।
एकदम
आज समृद्ध नेपाल होइन, खोक्रो र गरिब नेपाल बन्यो। भनेपछि रामराजा प्रसाद सिंहले पनि यस्तै गर्नुहुन्न थियो भन्ने तपाईँसँग ग्यारेन्टी केही छ?
होइन। रामराजा अब तपाईँ मैले भने नि कसौटीमा छान्नुपर्छ, सुन असली हो कि नक्कली हो। रामराजा सत्तामा गएर उसले यो आफू आबाद भएर जनतालाई र देशलाई बर्बाद गरेको भए तपाईँ भन्न सक्नुहुन्थ्यो।
तर के ग्यारेन्टी भने
यता सुन्नुहोस् न, के ग्यारेन्टी अनि कसरी बुझ्नुहुन्छ यार?
होइन, प्रचण्डले पनि यसै सोचेको थिएन हामीले।
यता सुन्नुहोस्, होइन प्रचण्ड सोचे थियो, तर प्रचण्डको एक्सन, मिसन, एक्टिभिटी, चरित्र, चित्रणबाट बुझिन्छ उसले यस्तो गर्न सक्दैन, कुनै हालतमा गर्न सक्दैन। तपाईँलाई जसले जनयुद्ध गरायो होइन, तपाईँ यो देशमा अहिले जुन सङ्घीयता ल्याएछ, अहिले जुन धर्मनिरपेक्षता ल्याएछ होइन, गणतन्त्र ल्याएछ, कसको लागि ल्याएछ? तपाईँ हाम्रो लागि ल्याएछ र?
तपाईँले अघि गणतन्त्र भनेको जनताको लागि भनेर भन्नुभएको थियो परिभाषा, खोइ त अहिलेको गणतन्त्र?
ए होइन, त्यही होइन सर, त्यही त मैले भने त्यो रामराजाको नेतृत्वमा आएको भए त्यो हुन्थ्यो, तर यहाँ त आएन त्यो। यहाँ कसको उसमा आयो?
प्रचण्ड, गिरिजा प्रसाद,
प्रचण्ड, गिरिजा प्रसाद, ओली, माधव नेपाल, यिनीहरूको ऊबाट आएपछि के हुन्छ तपाईँ भन्नुहोस् त? तपाईँलाई थाहा छ कि छैन? यिनीहरू जति छ, मैले भने होइन, तपाईँले भन्ने होइन, सारा दुनियाँले भनिराखेको छ। नेपालका जति नेताहरू हो, यिनीहरू नेता होइन, यिनीहरू त डिलरहरू हो, लिडर होइन, डिलर हो, यिनीहरू एजेन्ट हो, यिनीहरू दलाल नोकरशाह पुँजीपतिको तालुवा चाटेर यिनीहरू आफ्नो सत्ता आफू ऊ बन्न चाहन्छ। यिनीहरू के अरे फल पाउने आशमा मात्र हुनुहुन्छ, बल पाउने आशमा हुनुहुन्न। फल पाउनुहोस्, पाउनुभयो नि, जनयुद्ध गर्नुभयो प्रचण्डजीले, फल पाउनुभयो नि, दुईचोटि प्रधानमन्त्री बन्नुभयो। ओली 14 वर्ष जेल बस्नुभएछ, कम्युनिस्ट आन्दोलन हाँक्नुभयो, अनि के अरे फल त पाउनुभयो नि उहाँ, तर बल त पाउनु भएको छैन।
तर जनताले फल पाएन।
हो होइन, त्यही त फल पाउनुभयो उहाँहरू, शासन सत्तामा बस्नेहरू, लिडरहरू, तर बल त पाएन। बल नपाएपछि के हुन्छ? जनताको के मुक्ति हुँदैन, जनताको उद्धार हुँदैन, देश सबल हुँदैन, देश समृद्ध हुँदैन, देश विकसित हुँदैन, विकास गर्न सक्दैन। अनि के हुन्छ, यिनीहरू त्यो के अरे बलबाट छल गर्न खोज्छ। हो, अहिले त्यही छल गर्न खोजिरहेको छ। सारा दुनियाँको छल कपट दुनियाँ ल्याएर अहिले सर्वसत्तावादी बनेर अहिले देशको हरेक नियम कानुन कायदा कानुनलाई मिचेर आफ्नो आधिपत्य जमाउनको लागि उहाँहरू छल गरिराख्नु भएको छ। हो, यो छलबाट यो देश र जनताको मुक्ति हुनेवाला छैन सुवेदीजी।
अब नि जस्तो तपाईँले अघि आएको थियो कि अखण्ड नेपाल भनिरहँदा तपाईँ सङ्घीयताको कुरा गर्नुभयो, तर त्यो सङ्घीयता विकेन्द्रीकृत सङ्घीयता भन्नुभयो, केन्द्रको अन्डरमा होइन, अहिलेको जस्तो सङ्घीयता होइन।
एकदम हो, अन्डरमा हो, होइन होइन होइन,
तर प्रचण्डहरूकै नेतृत्वबाट आएको यो सङ्घीयता, प्रचण्डले नै रामराजा प्रसाद सिंहलाई राष्ट्रपति सिफारिस गरेको, अनि कस्तो कन्ट्राडिक्सन कुरा गर्दै हुनुहुन्छ कि तपाईँ रामराजा प्रसाद सिंहलाई राष्ट्रपति बनाउन प्रचण्डले काँध थाप्नु पर्ने, तर प्रचण्डले ल्याएको व्यवस्था ललन चौधरीलाई स्वीकार्य नहुने, यो कस्तो विरोधाभास कुरा हो?
एकदम होइन सर, त्यही त मैले भने उसको एक्सन मोसन जुन हुन्छ नि, मिसन, त्यसको चरित्र हेर्नुपर्छ कि उसले ल्याएको त्यतिखेर ठिक हो, त्यतिखेर गणतन्त्रसम्म आउनु पनि ठिक हो, हैन, ल्याउनु भयो नि। तर अहिले बाबुराम नै के अरे देवी किङको के के कुरा ल्याउनु भएको थियो, हो कल्चरल किङको कुरा ल्याउनु भएको थियो, किन हो? त्यो ल्याएर पनि त्यसलाई सस्टेन गर्न सकेन भने के हुन्छ? हो त्यस्तो आउँछ, समय सापेक्ष विषयवस्तु अनुसार चल्नुपर्छ।
हो।
यता सुन्नुहोस्, हो त्यो आधारमा ल्याउनु भयो, तर जुन सङ्घीयताको कुरा उठाउनु भयो, जुन सङ्घीयताबाट देशको मुक्ति हुन्छ, तपाईँ कुर्ट मेयर एकजना अमेरिकन रिसर्चर हुनुहुन्थ्यो, 17 वर्ष यहाँ बसेर एउटा रिसर्च गर्नुभएछ, the king of Nepal Tharu of the Terai. 17 वर्ष लगाएर उहाँ गर्नुपर्छ। थारू जात यहाँको बोनाफाइड जात हो र जुन सङ्घीयता अन्तर्गत उनीहरूको जुन आफ्नो स्थानीय जातीय क्षेत्रीय राष्ट्र मुक्ति आन्दोलन तहत जातीय स्वायत्त राज थियो, त्यो एकदम स्ट्रङ थियो। त्यसै भएर नेपालको इतिहास, धरोहर, विरासत अहिलेसम्म कायम छ।
तर कसले कमजोर बनाएर थारूको त्यो राज्य?
र त्यो हो त्यही त अहिले जुन देशी विदेशी प्रतिक्रियावादी शक्तिहरू यो नेपाललाई जित्न सकिँदैन, यो नेपाललाई भट्काउन सकिँदैन, यो नेपाललाई खतम पार्न सकिँदैन, यो नेपाललाई नेस्ताबुन्द पार्न सकिँदैन, त्यसको लागि के गरियो? यहाँको धर्म, संस्कृति, रीति रिवाज, रहन सहन, खानपिन, उठ बस सबैलाई ध्वस्त पारेर अहिले तपाईँ के गर्नुभएछ? अहिले तपाईँको होली वाइनको कल्चर आएछ, हैन? अकल्चरेसनमा हामीलाई फसाइदिएछ। यो देशलाई अकल्चरेसनमा फसाएर नयाँ नयाँ के अरे कल्चरहरू ल्याएर, जो एकदम पथभ्रष्ट कल्चरहरू ल्याएर तपाईँ र हाम्रो जुन सद्भाव थियो, हामी मिलेर बसिरहेको थियो, त्यसलाई खतम पारेर आज नयाँ अकल्चरेसनमा ल्याएर नेपाललाई छत विछत पार्ने नियतको ऊ हो।
तर नि रामराजा प्रसाद सिंहलाई त्यति बेला राष्ट्रपति बनाइदिएको भए यो व्यवस्थाले उहाँलाई पनि त धमिलो बनाउँदो रहेछ, उहाँको व्यक्तित्व पनि सखापै पार्ने रहेछ नि त।
हो यता सुन्नु सर, त्यतिखेर उहाँ एक्लो ठिङ्ग हिमाल जस्तो उभिनु पर्थ्यो र ऊ उभिन सक्नु हुन्थ्यो, किनकि उहाँमा त्यो हिम्मत, त्यो जज्बा र त्यो जोस।
तर एक्लो बृहस्पति हुनुहुन्थ्यो, एक्लो बृहस्पति हुनुहुन्थ्यो।
यता सुन्नु सर, हो नि एक चाहिँ सर हो एक्लो बृहस्पति हुन्छ, तर ऊ पनि आफ्नो के अरे इक्जाममा हैन, परीक्षामा पास हुनुपर्छ। त्यसको लागि ज्वलन्त मैले एउटा भन्छु हैन, एकचोटि एक टाका हैन, जब यहाँ आन्दोलनको एकदम उ भयो त्यतिखेर हो जातीय आन्दोलन क्षेत्रीय एकदम उ भयो, यहाँ तराईमा अरे घोरे टाकुरे एकदम नेताहरू जन्मियो हैन, उनीहरू पटनामा गएर एउटा कार्यक्रम गर्नुभयो।
जातीय आन्दोलन
त्यहाँ के भन्नुभयो रामराजाले बोलाएर, ल तपाईँ आउनुहोस्, तपाईँलाई हामी राष्ट्रपतिको ऊ बनाउँछौँ, तर तपाईँ मधेसको राष्ट्रपति बन्नुपर्छ।
भनेको मधेस टुक्राएर
हो टुक्राएर, हो मधेस टुक्र्याएर मधेसको राष्ट्रपति जति भएभरका मधेसी नेताहरू थिए, जल्दा बल्दा नेताहरू हो, अरे जल्दा बल्दा जति छ भन्नुहोस् न, जति छ सर, गोइत ज्वाला के अरे राउत त अहिले पछि आउनुभयो होइन, जति छ हाम्रो उपेन्द्र यादव, यो राजेन्द्र महतो, म सबले भन्यो त्यहाँ गएर होइन।
को नाम भनिदिनुहोस् आज तपाईँ। जल्दा बल्दा भनेपछि सुन्न सबैले भने, महन्त ठाकुरहरूले
म पनि जाने उसमा थिएँ, तर म के अरे केही विशेष कामले म जान सकिएन। रामराजाजी जानुभयो अनि रामराजाजीलाई प्रस्ताव ल्याउनु भयो, ल तपाईँ यहाँ राष्ट्रपति बन्नुहोस् होइन।
कसले ल्यायो त्यो प्रस्ताव?
त्यो माहौलले, त्यो त्यहाँको कन्भेनरले हो, कन्भेनरले, त्यो मधेसी लिडरहरूले, त्यो उ गर्नेहरूले, तपाईँ राष्ट्रपति बन्नुहोस्, यो देश, यो मधेसको राष्ट्रपति म तपाईँलाई मान्छु हामी, र यो देश टुक्रियाएर छाड्छौँ।
यी राजेन्द्र महतो, महन्त ठाकुर, गोइतहरूले मधेस टुक्रो
तर रामराजा ठाडै रिजेक्ट गर्नुभयो। उहाँ भन्नुभयो, हेर्नुहोस्, म मधेसको मात्र राष्ट्रपति बन्ने मेरो कुनै आकाङ्क्षा छैन, यो म कदापि स्वीकार गर्न सक्दिनँ, म त अखण्ड नेपालको राष्ट्रपति बन्छु भने अखण्ड नेपालको बन्छु। हो हिमाल पहाड तराई कोही छैन पढाइ भनेर यदि गर्नुहुन्छ म त्यसको एकदम ऊ बन्न सक्छु। जे मलाई भन्नुहोस्, मलाई जे जिम्मा दिनुहोस् म गर्न तयार छु, तर छुट्टै मधेसको म स्वीकार गर्न सक्दिनँ।
भनेपछि देश टुक्र्याउने उहाँलाई स्वीकार्य थिएन।
एकदम छैन, छैन। हो
तर देश टुक्र्याउनेहरू आज सत्ताको, आज देशको राजनीतिको केन्द्रबिन्दुमा कसरी बसिरहेछन्, कसरी सम्भव भइरहेछ?
ओ सर, मैले
चाहे तपाईँले भनेका महन्त ठाकुर हुन्, चाहे राजेन्द्र महतो हुन्, चाहे उपेन्द्र यादव हुन्, चाहे जयकृष्ण गोइत जो अहिले पनि भूमिगत जस्तै छन्, यिनीहरू नै किन तराईका मसिया बनिरहेछन्?
हजुर सही सही हो सर, उनीहरू कुन खेतको मूली भन्छ नि, या कुन खेतको मूली हो तपाईहरुलाई थाहा छैन कुन खेतको मूली हो।
तपाईँहरू कहाँ हुनुहुन्छ आज?
भर्खर उनीहरू के भन्नुहुन्थ्यो, ओली हाम्रो मधेसको सबभन्दा ठुलो दुश्मन शत्रु हो।
शत्रु हो।
के गर्नुभयो उपेन्द्र यादवले? सत्तामा जानु भएन, उसँग बस्नु भएन।
राजेन्द्र महतोले त चुनावै जितायो उनीहरूले
यता सुन्नुहोस् न, चुनावै जितायो, कुन दिन राजेन्द्र महतो नै जानुहुन्छ, मोहन ठाकुर नै जाने, एकदम अरे खुट्टा उठाइसक्नु भएछ, कुन दिन जानुहुन्छ त्यसमा ठेगान छैन।
एमाले नेकपामा सत्तामा।
त्यस्तो मान्छेहरूलाई तपाईँ के भन्नुहुन्छ? तिनीहरूमा के विश्वास गर्नुहुन्छ?
त्यही भएर मैले भने नि उहाँहरू कुन खेतको मुली हो त्यो बुझ्नुपर्छ। हो यो त सुन्नुहोस् न।
तर पटक पटक तराईबाट किन उहाँहरूलाई नै नेता बनाएर पठाउनुहुन्छ तपाईँहरू,
ओहो सर, म त भने तपाईँ अलिकति एग्रेसिभ गरिराख्नु भएछ, तर खोइ मलाई अलिकति उ लाग्यो, यो चुरो कुरोमा त यस्तो कुराहरू आउँछ यार, जनता एकदम उ गरिराखेछ, तर किन तपाईँ फेरि मलाई यो कुरा चोटिलो उ गरिदिनु भएछ, मलाई आश्चर्य लागिरहेको छ। हेर्नुहोस्, यो देशको राजनीतिक सत्ता यो यहाँका नेताहरू चलाइराखेको छैन, यहाँका नेता यहाँका पार्टीले चलाइराखेको छैन, त्यो भरमा नबस्नुहोस् तपाईँहरू। यो कसले गरिराखेछ भने दुईटा उसले काम गरिरहेछ।
भनिदिनुहोस्।
एउटा के अरे इनबिल्ट सिस्टम हुन्छ जो प्रकृति अनुसार यो एटमोस्फेरिक सराउन्डिङ एटमोस्फेयरबाट हुन्छ। जस्तै डार्विनको सिद्धान्त छ नि, struggle for existence, survival for the fittest, हैन, समय सापेक्ष विकास गर्छ, प्रकृति अनुसार गर्छ, त्यो अनुसार राजनीति चलिरहेको छ। तर म त्यसको घोर विरोधी हुँ, किनकि हामीलाई इभोल्युसन चाहिएन, हामीलाई रिभोल्युसन चाहिएछ। इभोल्युसन हो त्यो, विकास गर्छ जान्छ, के छैन यस्तै चलिरहेको छ, त्यो इभोल्युसन हो। तर यहाँ त रिभोल्युसन चाहिएछ। हो, रिभोल्युसन कस्तो चाहिएछ? यो के अरे प्रकृति अनुसार मात्र होइन, यहाँ त अरूले शासन चलाइदिइराखेछ। हो, त्यसैको हत्कण्डा तपाईँ मधेसको त्यो मात्र नभन्नुहोस्, यहाँका जति नेताहरू छन्, राष्ट्र नेताहरू छन्, राष्ट्र लिडरहरू छन्, सबै कहीँ न कहीँ कुनै न कुनै शक्ति केन्द्रको चङ्गुलमा फसेछ र उसको गोटी बनेर उसको मोहरा बनिराखेछ र उसको अनुसार काम गरिराखेछ।
गोटी तराईका नेताहरू पनि अछुतो छैनन् त्योबाट।
अरे तराईको त त्यसको मैले डिलर भने नि यार, त्यसको सानो डिलरलाई के भन्छ, एउटा ठुलो कन्ट्र्याक्टर हुन्छ होइन, अनि त्यसको पेटी कन्ट्र्याक्टर हुन्छ। मधेसीहरू त पेटी कन्ट्र्याक्टर हो यार यो ठुलोहरूको।
अनि नि ललनजी, जस्तो यहाँ मान्छे कन्फ्युजमा हुने, मै कन्फ्युजमा भए।
हजुर,
पटक पटक तराईमा आन्दोलन भयो, कति मान्छेहरू शहीद भए, चाहे त्यो रौतहटको गौरको घटना होस्, चाहे जनकपुरकै बमकाण्ड होस्, होइन, चाहे टिकापुरकै घटना होस्, पटक पटक घटना हुँदा जनताका छोराहरूले रगत बगाएका छन्, प्राणको आहुति दिएका छन्।
एकदम सही, हजुर, एकदम
तर यिनै नेताले तिनैलाई ढाल बनाएर आफ्नो राजनीतिको दुनो सोझ्याएको हामी पटक पटक देखिरहेछौँ।
एकदम एकदम।
आज चमारले सिनो सोर्नुपर्छ, डोमहरूले सिनो सोर्नुपर्छ तराईमा, तर तिनीहरूको नामको राजनीति भजाउँदै कति दिनसम्म यिनीहरूले सत्ताको चाख्नी चाट्ने? तपाईँहरूले परिवर्तनको लागि नेतृत्व लिनु पर्दैन भनेर सोध्दैछु क्या म।
ए सर, ममा जुन औकात छ नि, म आफ्नो औकात हेरेर काम गरिराखेको छु होइन, त्यो आधारमा मैले बसेको छैन, म सुतिराखेको छैन, हातमा दही जमाएर बसेको छैन, म पनि आफ्नो औकात अनुसार आफ्नो एक्सन मोसन मिसन गरिराखेको छु। तपाईँ जुन भन्नुभयो नि, हो, तिनीहरू यहाँको मात्र होइन, यिनीहरू आफ्नो औकात, आफ्नो शान शौकत, मान मर्यादाको लागि मात्र होइन, यिनीहरू के गरिराखेछ, जसरी पनि मधेसको मधेसीको उहरूलाई हुर्मत लुट्नुपर्छ र मधेसीहरू कहीँ कुनै शक्तिबाट हामी पनि के पाउँछौँ भनेर मात्र गरिरहेछ। त्यही भएर म भन्छु तपाईँलाई यो रहस्यमयलाई विरहस्यमय पार्न खोज चाहन्छु तपाईँको सवाललाई कि यहाँ त्यस्तो विरहस्यमय पारिदिनुहोस् भन्नुपर्छ, विरहस्यमय सिचुएसन क्रिएट गर्नुपर्छ। यो मधेसी नेताहरू हो, मधेसी नेता चाहिएन बाबा, मधेसको नेता चाहिएछ, मधेसको सपुत चाहिएछ, जो मधेसको मुक्तिको लागि लड्छ, मधेसको मुक्तिको लागि सोच्छ, मधेसको मुक्तिको लागि विचार गर्छ, मधेसको मुक्तिको लागि जो कदममा कदम बढाउँछ, त्यस्तो नेता चाहिएछ। तर यहाँ के भएछ, मधेसी लेभल मधेसी हो, राजेन्द्र महतो मधेसी, मोहन ठाकुर मधेसी, उपेन्द्र मधेसी, सीके राउत मधेसी, सारा विमलेन्द्र विजय गजदार मधेसी, तपाईँ जतिको नाम लिनुभयो नि सब मधेसी।
विमलेन्द्र दिदी मधेसी,
तिनीहरूले मधेसीको नाममा लिएर ट्याक्क टिपेर के गर्छ, हो यहाँ ट्याक टिपेर राख्छ अनि यही मधेस हो भनेर गर्छ, अनि त्यसको मुक्ति हुन्छ मधेसको हो।
यही सोध्दैछु म। अब
त्यसको लागि के गर्नुपर्छ, मधेसी नेता होइन, मधेसको नेता चाहिएछ सर।
ललनजी, मेरो क्वेसन यही हो, 48 सालपछिको कुरा गरौँ न। 48 सालपछि लगातार विजय गच्छेदार, विमलेन्द्र निधि, राजेन्द्र महतो, हृदय त्रिपाठी, उपेन्द्र यादव, यस्ता यस्ता नेताहरूले ती मधेसीहरूको नाममा राजनीति गरे, तर आफ्नो दुनो सोझ्याए, आफ्नो जीवन सुधारे, तर त्यहाँको मधेसी जस्तो थियो उस्तै छ, त्यहाँको थारू जस्तो थियो उस्तै छ।
एकदम हो, एकदम सही, उस्तै छ हो, एकदम हजुर
अनि किन तिनै मान्छेहरू फेरि अनुमोदन भएर आउँछन्?
हो। त्यही त मैले भने सर, यही कुराको छिनोफानो गर्नुपर्छ।
अब कहिले गर्ने? ढिलो भएन?
यो होइन, यही कुराको तपाईँको जुन चुरो कुरो छ नि, यो तीन घुम्ती चुरो कुरो, यसले धेरै टेवा पुर्याइराखेको छ। यो तपाईँको जुन स्लोगन गइराखेको छ नि, जनताहरू अब एकदम वाच गरिराख्नु भएछ, सही कुरा आइराखेको छ। हो, अब त्यस्तो मधेसीलाई चाहे त्यस्तो लिडरलाई अब एकदम छुनछेक गर्नुपर्छ। त्यस्तो लिडरहरू जो मधेसको मात्र एजेन्डा उठाएर हैन
आफ्नो एजेन्डा उठाए मधेसीको नाममा,
आफ्नो स्वार्थ पूर्ति गर्छ र यहाँको के शासन शक्ति सत्ताबाट केही झारेर खाने जुन उ गरेछ नि त्यसलाई यो ब्रेक गर्नुपर्छ, यो कल्चरलाई ध्वस्त गर्नुपर्छ।
यसको नेतृत्व ललन चौधरीले गर्नु पर्यो भन्दा गर्ने कि नगर्ने भन्ने कुरा हो।
हो सर, यो अरे सर, हामी नेतृत्वकै लागि बसिरहेको छौँ, हामी त्यो चाटुकार बन्नको लागि होइन, हामी एजेन्ट बन्नको लागि होइन, हामी डिलर बन्नको लागि होइन। जुन दिन बन्छौँ हामी यो देशको लिडर बन्छु र लिडर बन्नको लागि तपाईँको उसमा पनि हामी उ गरिरहेको छौँ, यार हामीलाई पनि चान्स दिनुहोस्, हामी मेरो आवाज बुलन्द गर्न मौका दिनुहोस्, त्यही भएर म यहाँ आएको छु। हामी पनि त्यस्तै गर्छौँ, तर हामी गरेपछि हामी देश र जनतालाई गद्दारी गर्दैनौँ। देश र जनताको मुक्तिको लागि हर सम्भव हर प्रयास गर्नेछौँ। हामी साम दाम दण्ड भेद अनुसार काम गर्छौँ। यिनीहरू पनि गर्छ, तर यिनीहरू के गरेछ, साम दाम आफ्नो लागि, बुझ्नुभयो, साम दाम बुझ्नुभयो नि, साम एकदम बल शक्ति पावर युज गर्छ, दाम त्यसबाट पैसा भत्ता हरेक सुख सुविधा आफ्नो लागि गर्छ, तर दण्ड भेद आम जनताको लागि गर्छ। हामी त्यस्तो गर्नेवाला छैनौँ। शासन चलाउँछौँ हामी, तर के गर्छौँ, हामी हस्ताक्षर गर्दैनौँ, ब्रह्मास्त्र गर्छौँ। ब्रह्मास्त्र भनेको के हो? तन मन धन आफ्नो अन्तरात्माबाट हामी साक्षी राखेर देशको के अरे साँच्चै माया गरेर देशको कायापलट गर्ने, जनताको मुक्ति गर्ने हस्ताक्षर गरेर जान्छौँ। यिनीहरू जस्तो के अरे ब्रह्मास्त्र गरेर जान्छौँ, यिनीहरू जस्तो हस्ताक्षर होइन।
अब नि ललनजी, जस्तै 62-63 को आन्दोलनपछि सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र नेपाली जनताले प्राप्त गरे भन्ने कुरो आयो हैन?
हजुर हजुर,
तपाई प्रदेश नम्बर 2को जब मधेसीहरूको आन्दोलन उठ्यो, आगो बल्यो, त्यसैको आगोको रापले सङ्घीयता जन्मायो। उपेन्द्र यादवहरु त्यही भन्छन् आज, राजेन्द्र महतोहरू त्यही भन्छन् आज।
जन्मायो एकदम।
तर तपाईलाई त्यही सङ्घीयता स्वीकार्य छैन जुन मधेसको निधि भनेर भनिरहेका छन् उनीहरूले। अनि कसरी तपाईँ मधेसको नेता बन्न सक्नुहुन्छ?
ए सर सुवेदी सर, तपाईँ पनि गलत फहमीमा हुनुहुन्छ, माफ गर्नुहोला।